चाहिन्छ अया।
रात त्यत्रो अहिलेसम्म सुतेर नि निन्द्रा लागिरहेको भाउजूलाई चाहिँ है खोर्सानी खानुहोस् डल्ले।
कहाँ उठ्ने बित्तिकै खोर्सानी खान्छ अचम्म। कफी पिए छैन यहाँ अल्छी लागेर। छुट्टीमा त बस्नु पर्यो नि।
दाजुलाई उठाएर कफी बनाऊ भन्नुहोस्। सबैजना जतिजना आउनु भएको छ सबैजना गएर तपाईँको आँखा फुट्ने गरी हेरेर आउनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला।
ल भन्नु त, भनिदिनु त, मलाई त त्यसरी भन्न पनि आउँदैन है। म त
यो पटकको यो गानालाई चाहिँ 1 मिलियन पुऱ्याउनु पर्छ। अझ गानाको हाम्रो के अरे ऊ चाहिँ उहाँ हुनुहुन्छ हाम्रो सन्तोष लामा सर, उहाँ यहीँ बसिराख्नु भएको छ। एकदमै उहाँलाई चाहिँ धेरै धन्यवाद। अब फेरि आउने प्रोजेक्टहरूमा पनि अब आशा गरौँ, अपेक्षा राखौँ राम्रो होस् भाइको, होइन? भाइको आफ्नो युट्युब च्यानलबाट आएको छ।
हाम्रो सन्तोष भाइले त, सन्तोष भाइ त होला नि होइन, फर्स्ट पहिलोचोटि स्पोन्सर गर्ने मान्छे होइन र एउटा गीतमा?
पहिलो एउटा गीतमा पहिलो पटक स्पोन्सर गर्नु हुने
पहिलो पटक स्पोन्सर गर्नुहुने हाम्रो सन्तोष भाइ हो।
मैले जाने अनुसार चाहिँ सन्तोष सर हो, अरू पनि हुनुहुन्छ कि मलाई थाहा भएन, अब हुनुहुन्छ भने
स्टार्टिङ हो। मलाई थाहा भएको सन्तोष भाइ हो। त्यस पछाडि अब हाम्रो एउटा सिस्टर हुनुहुन्छ, खुसी लाग्छ क्या।
कृष्ण
धन्यवाद, धेरै धेरै धन्यवाद। धन्यवाद दिएर पनि अब सधैँ
सन्तोष सरलाई धेरै धेरै धन्यवाद मनैबाट मनमुटु फुट्ने गरी।
हाम्रो 50-50 भन्ने को हो, तपाईँहरू चिन्नुहुन्छ?
ह्यान्डसम हाम्रै भाइहरू दाईहरू हुनुहुन्छ, तर को हुनुहुन्छ मलाई पनि एक्चुअली थाहा छैन, हाम्रै भाइहरू हुनुहुन्छ। हेलो नमस्कार है, नमस्कार।
दाजु नमस्कार, दिदी नमस्कार, दिदी सन्तोष दाई।
नमस्कार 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 भाइ।
सन्तोष दाई बिहान हजुरले बोलाउँदै हुनुहुन्थ्यो, म आउनु पाइनँ दाइ। सरी दाजु, बिहान मेरो अलिकति बिजी थिएँ, त्यही भएर आइनँ।
किन के अरे हाम्रो रमाइलो भाइ किन अलोन?
यो गीत त मात्र खोइ त हो नि, मान्छेले कहीँ के पनि गरेको छैन नि त।
हजुर।
हजुर दिदी,
ए अलोन लेख्नु भएको छ र नि।
एकैछिन ल दिदी, म बोल्छु।
ल ल बोल्नु बोल्नु। ल म अलिक भोल्युम डाउन गर्छु।
होइन बिजी। सन्तोष दाई नमस्ते, दिदी श्याम दाजु सबैजनालाई नमस्ते।
नमस्ते। हजुर।
गीतमा त 3 घन्टा 4 घन्टा भइसक्यो, 4 5 5K मात्रै छ त, 5 6K मात्रै छ भ्युज।
6K हुन लाग्यो अझै त।
यो हाम्रो यहाँ आउने दर्शक जतिजना हुनुहुन्छ नि साथीहरू, उहाँहरूले नजानेको कि तपाईँहरूले नबुझ्नु भएको कि यो अहिले आएको जुन च्यानल छ, यो चाहिँ हामीले जसलाई माया गर्छौँ, जो आइडल भनेको छ नि सुरेशको, उसको आफ्नो पर्सनल आइडल, पर्सनल च्यानल हो क्या यो चाहिँ। उसलाई जिन्दगीभरि जति बढ्दै गयो भ्युज त्यति उसले नै पाउने हो पैसा।
हो, यसरी बुझाउनु पर्यो।
त्यो पैसा कहीँ जाँदैन, जति हामीले हेरिदिउँ त्यति नै सुरेशको खातामा जाने हो कि सुरेशको बढ्ने हो। र यसलाई स्पोन्सर जसले गरेको छ त्यो पनि हामीसँग यहाँ हुनुहुन्छ हाम्रो दाई, तपाईँ हाम्रो दाई, हामीलाई सबैलाई माया गरेर हिँड्ने सन्तोष दाई माथि बस्नुहुने, उहाँकै स्पोन्सरमा हो यो। हामीले बुझेको छैन होला, यहाँ जतिजना हुनुहुन्छ सबैभन्दा बढी लगभग अहिले मान्छे हुने यहीँ हो। 15-15 मिनटमा हामीले गएर हेऱ्यौँ भने पुरा गीत हेर्नु पर्दैन, तपाईँलाई अल्छी लाग्छ भने 3 मिनट हेर्नुहोस् के, 3 मिनट गीत हेर्नुहोस्, फर्किनुहोस्, यहाँ आउनुहोस्, फेरि यहाँ रमाइलो कुरा गर्नु, तल कमेन्टमा के के कुरा गर्नु छ कुरा गर्नुहोस्, रमाइलो गर्नुहोस्, फेरि जानुहोस्।
नमस्ते नमस्ते नमस्ते। यो सर्टकट गाना छ कि राम्रो छ कि गीतहरू सबैजनाले हेर्दै पनि हुन्छ कि जति चोटि जति पटक हेऱ्यो उति राम्रो कि धेरै राम्रो छ त, पहिलाभन्दा भिडियो राम्रो।
अनि आउने मान्छेलाई नि दिदी, यहाँबाट तपाईँहरू गएर, तपाईँहरू यहाँ सबैजना फिटमाया दिदी भनेर आउनुहुन्छ, दिदी दिदी त भन्नुहुन्छ, तपाईँहरूले उहाँ गएर भिडियो हेरेर कमेन्ट पनि गरिदिनु।
ए अँ।
कमेन्ट गऱ्यो भने कमेन्टमा गएर फिटमाया दिदीको ब्रोड भनेर लेखिदिनुहोस्, फिटमाया दिदी I'm from फिटमाया दिदी भनेर लेख्नुहोस् कमेन्टमा, होइन? फिटमाया दिदीको ब्रोडबाट आएको भनेर लेखिदिनुहोस्, जसको ब्रोडबाट जानुभएको छ त्यो ब्रोडको नाम लेखिदिनुहोस् त्यहाँ गएर कमेन्टमा, होइन? तपाईँहरूको माया पनि देखिन्छ त्यहाँ। र आफूले जसलाई माया गरेको छ त्यो मान्छेलाई चाहिँ यो जिन्दगीभरिको लागि हो है उसलाई। यदि साँच्चीकै माया गरे हो भने होइन, अब रमाइलो त्यत्तिकै आयो भने त अब त्यो के भन्ने तपाईँहरूलाई, होइन? तर साँच्चीकै माया गरेरै हामी हिँडेका छौँ, माया गर्नुहुन्छ सुरेशलाई यदि भने अब नेपालको सान भनेर हामी सबैजना बोलेर हिँडेको छौँ, बोलेर मात्र हुँदैन, गर्नु पनि पर्छ है। जति लाप्पा खेल्नु, लडाइँ गर्नु, फोटो उठाउनु, अनेक गर्नु गरिसक्यो, यो अब सबै बन्द गरेर कसरी हुन्छ आफूले माया गरेको मान्छे, माया गरेको आइडललाई चाहिँ अगाडि लानु छ भने यही कुराहरू है। हामीले गर्न सक्नेहरू केही होइन, मुनि बसेर ट्याप ट्याप गर्ने अनि मात्र यस्तै कुरोमा साथ दिने हो। हामी स्पोन्सर हुन सकिँदैन, जो तै स्पोन्सर जो जो पाए त्यही हुन सकिँदैन। हामी दाइ, अब दाईहरू हुनुहुन्छ, दिदीहरू, उहाँहरूले गर्न सक्नुहुन्छ, तर हाम्रो औकातभन्दा बाहिरको कुरा हो। अब म चाहिँ सक्दिनँ, अब अरू त अरूको के छ होइन। हामी भित्रै परिवारकै मान्छेले, एउटै फ्यामिलीको मान्छेले गीत गाएको छ, एउटै फ्यामिलीको मान्छेले स्पोन्सर गरेको छ भनेपछि यो त हाम्रै फ्यामिलीको लागि हो नि त। त्यही भएर तपाईँहरू सबैजनाले 15-15 मिनटमा जानुहोस्, गएर हेर्नुहोस्। पुरा हेर्नु पर्दैन, अल्छी लागेन, अल्छी लाग्यो भने 3 मिनट हेर्नुहोस्, भ्युज बढ्छ। 3 मिनट पनि हेर्नु पर्दैन क्या, तर फेरि रि गरेर हेर्नुभयो भने भ्युज बढ्दैन। तपाईँले 100 चोटि हेर्नुहोस् रि गर्दै, त्यो बढ्दैन। त्यहाँबाट निक्लिनुपर्छ बाहिर। बाहिर निक्लेर यदि बिचमा एड आइदियो भने, एड रहेन रहेछ होइन, 4 मिनट 44 सेकेन्ड त रहेछ, त्यो कति हो, कति पनि होइन कि। पहिला 8 मिनटको मात्र हामीले 1 मिलियन पुर्यायौँ, यो त 4 मिनटको मात्रै आधीको छ कि। सबै ब्रोडमा जति ब्रोड खुलेको छ आज एक दिनको लागि सबै ब्रोडले चाहिँ ब्रोडमा आउने मान्छेलाई सबैलाई 15-15 मिनटमा चाहिँ मान्छे जाँदै त्यहाँ जाँदै ब्रोडको नाम लेख्दै आउँदै गर्नुहोस् गएर। 1 मिलियन पुग्नु अहिले 9 पनि बज्नु पर्दैन कि, 3 घन्टा पर्दैन। अब 9 भन्दा सबै टाइम नमिल्ला होइन, अब 3 घन्टा पनि पर्दैन कि, 3 घन्टामै 1 मिलियन हुन्छ। तर जानु चाहिँ पर्यो, अल्छी गर्नु भएन क्या। 12-15 मिनट, 12-15 मिनटमा एकपल्ट जाने, पस्ने, अलिकति गीत हेर्ने, कमेन्ट गरिदिने, आउने। जुन ब्रोडबाट जानुभएको छ त्यही ब्रोडको नाम लेखिदिनुहोस् कि त्यहाँ गएर कमेन्ट पनि गर्नुहोस्। अब अरू लेख्न तपाईँलाई आउँदैन, त्यस्तो अल्छी लाग्छ भने त्यही ब्रोडको लेख्नुहोस्। जसलाई माया गर्नुहुन्छ उसैको नाम लेख्दा पनि हुन्छ, जे गर्दा हुन्छ तपाईँहरूले त्यहाँ, तर कमेन्ट चाहिँ गर्नुहोस् गएर, हेरेर मात्र हुँदैन। र आउनेलाई चाहिँ दिदी, श्याम दाजु त्यहीँ बस्नुहुन्छ ल दाइ, 15-15 मिनटमा के दाजु,
हुन्छ हुन्छ।
15-15 मिनटमा रोकेर एकपल्ट दिदीलाई रोकेर एकपल्ट गएर होइन दिदीको नाम लेख्दा भइगयो नि, फ्रम फिटमाया ब्रोड भनेर लेख्दा हुन्छ होइन।
त्यसो
जसले दिदीलाई माया गर्नुहुन्छ, साँच्चीकै दिदीलाई माया गर्नुहुन्छ यदि भने त्यहाँ गएर दिदीको नाम लेख्दै आउनुहोस्, जतिखेप हेर्नुहुन्छ त्यतिखेप
अरू बेला
यदि माया गरिदिनु।
जे जस्तो तरिकाले उ गरे पनि अहिले चाहिँ टाइम आएको छ होइन, उहाँलाई सहयोग गर्नुहुने, उहाँलाई माया गर्नुहुन्छ भने गएर लाइक कमेन्ट अनि हेरिदिनु होला। पुरा हेर्न नसके पनि।
लाज भयो कि त, 3 घन्टा 4 घन्टा भइसक्यो, बल्ल 5-6 के पुग्दैछ के। यो त भएन नि त, जानु पऱ्यो नि त। हामी कहाँ रोडमा आएर चिच्याएर गाली गलौज मात्रै गरेर भएन नि त, सधैँ त्यसरी नै चल्छ त, यस्तो भएन नि त।
कुरा चाहिँ छैन।
अब यसो राम्रो कामतिर पनि लाग्नु पऱ्यो नि। जाउँ कि हेरौँ सबैले 15 मिनट 15-15 मिनटमा जानुहोस्, 2 मिनट 3 मिनट हेरेर आउँदा भइहाल्छ कि। भ्युज बढाउनु, फुल गीत सबै गीत हेर्नु पर्दैन। यो त हामीलाई यति फाइदाको कुरा छ। हाम्रो स्पोन्सर गीतलाई स्पोन्सर गर्नु भएको छ हाम्रै दाजु यहाँ माथि बस्ने सन्तोष लामा हुनुहुन्छ, जो उहाँ नै हुनुहुन्छ स्पोन्सर पनि, र गायक त अब सबैलाई थाहा छँदैछ हाम्रो आइडल हुनुभएको। र यो जुन च्यानलमा आएको छ त्यो च्यानल पनि हाम्रै आइडलको हो कि। त्यो भएपछि त हामीले जति हेरे पनि पछि फाइदा हुने भनेको सुरेशलाई नै हो कि। यो अरू फाल्टु यता त्यता झै झगडा, यसलाई त्यसलाई, यसले यसो भन त्यसले यसो भन भन्ने कुरा सबै थाती राखेर उनीहरूले भन्छ, जसले भन्छ त्यसलाई नसुनिकन, सुने पनि नसुने जस्तो गरेर आज भोलि 2 दिन, यो लगभग 3 दिन चाहिँ यो गीतलाई फोकस दिएर 1 मिलियन क्रस गरायो भने हामीले अब साँच्ची गरेको रहेछ माया भन्ने बुझ्छ कि उसले पनि, हाम्रो आइडलले पनि। त्यो भएर यो अलिकति यसलाई जोड गरौँ, आफ्नै उसको आफ्नै यो च्यानलमा आएको छ, अर्काकोमा होइन। 15-15 मिनटमा स्याम सबैजनालाई एकपल्ट खबर गर्नुहोस् होइन, सबैजनालाई। र अरू ब्रड पनि जति खुलेको छ, जो जो जहाँ जहाँ जानुहुन्छ त्यहाँ गएर चढेर आज एक दिनलाई यसो गरौँ भनेर भन्नु, सबैले मान्छ। र सबैजनामा जो जो छ उनीहरूलाई पनि रमाइलो हुन्छ कि अब यो ब्रोडबाट आएको भनेर त्यहाँ गएर कमेन्ट गरिदिएपछि सबैले देख्छ। फिटमाया दिदीको ब्रोडबाट आएको भनेर त्यहाँ गएर कमेन्ट गरिदिनु, सबैले देख्छ क्या त्यो हेर्न जाँदा कहाँबाट आएको रहेछ फिटमाया दिदीको, अर्को कसको ब्रोड खोलेको छ उता त्यसको ब्रोडको मान्छे कसको ब्रोडबाट धेरै आएछ भन्ने कुरा पनि देख्छ होइन।
त्यही त।
त्यो भएर सबैजनाले त्यसरी गयो भने एकदमै राम्रो हुन्छ।
पोजिटिभ तरिकाले कम्पिटिसन गरौँ न होइन।
अब फेरि नेगेटिभिटी हिसाब फैलाउने हिसाबले होइन, र हामीले कम्पिटिसन गर्दाखेरि आइडललाई फाइदा होस् होइन, त्यो तरिकाले आज जति पनि मेम्बर बनिएको छ, जति पनि सुरेश भाइलाई माया गरेर अगाडि बढ्नु भएको छ, म सुरेश भाइको फ्यान हो भनेर भनेर हिँड्नु भएको छ भने तपाईँहरू जो जतिले पनि गएर एकपटक लाइक कमेन्ट चाहिँ गरिदिनु होला।
हजुर
हेर्दाखेरि 3 मिनटभन्दा तल चाहिँ नहेर्नुहोस् है, सकभर फुल भिडियो हेऱ्यो भने धेरै राम्रो हो होइन। फुल भिडियो हेर्ने टाइम छैन भने स्किप नगरिकन हेरिदिनु
भाइ
दाइ, 1.30 हो दाइ, 1:30 होला,
होला। त्यो
कमेन्ट हेर्नु ल।
1 मिनट 30 सेकेन्ड होला कि 1 मिनट 1 मिनट 30 सेकेन्डमा 1 भ्युज होला होइन।
हजुर हजुर हजुर।
त्यो त्यहाँभन्दा बढी उता हेर्दाखेरि एड आयो भने एड चाहिँ स्किप गरियो भने भ्युज आउँदैन, एड आयो भने छोडिदिनु, स्किप नगर्नु होला। एडलाई स्किप गरियो भने भ्युज आउँदैन है, त्यो चाहिँ याद गर्नु होला। अहिले आएको छैन, एड आउनु सक्छ, एड हाल्न सक्छ गीतमा होइन।
एड आउँछ, एड हालिएको छ, मैले धेरै पटक हेरेपछि एड आउन थाल्छ। त्यो भएपछि अब खै कसैले चाहिँ फेरि यस्तो के रमाइलो छ, कसैले स्किप गर्नु भन्छ त्यो उसलाई, कसैले नगर्नु भन्छ।
पछि आयो स्किप गऱ्यो भने त कसरी आयो त दाइ, भ्युज आउँदैन नि। त्यो एड हालेकै त्यही पैसा तिरेको हो नि त त्यो गीतको पैसा।
मैले त गर्दिनँ स्किप।
जब भ्युज बढ्छ नि दाइ, त्यो भ्युज बढ्ने बित्तिकै एड आउँछ। अब हेर्नु ल, अलिकति भ्युज बढ्यो भने त्यहाँ एड आउँछ र त्यो एडलाई स्किप गरेर हेरियो भने त्यो भ्युज आउँदैन। त्यो एडलाई स्किप नगर्नु कसैले पनि, त्यो एड चल्नु। तर 1 मिनट 30 सेकेन्ड पुरा गीत हेऱ्यो भने 1 भ्युज बढ्छ।
ल ल झनै राम्रो।
सबैजनाले एकपल्ट अरू पनि ब्रोडमा सबैजना जे कुरा गर्यो होइन, यसले गाली गरो, यसले यसो गरो, यसले फोटो उठायो, यसले यसो गरो भन्ने कुरालाई सबैलाई छोडेर
ल ल हुन्छ, त्यसो भए त्यही त ल
त्यही त
साँच्चीकै सपोर्टर हो भने सपोर्टमा जाउँ अब आज एक दिन दुई दिन
जति गाली गरे पनि केही भएन, तर भिडियो चाहिँ के अरे युट्युब यो के सङ चाहिँ हेरिदिनु है।
छोडेर। दिदी दाजुहरू म सबैजनालाई बाई, म झरेँ दिदी ल। मेरो
हस् भाइ, हस्, thank you so much.
हुन्छ।
श्याम दाजु मेरो सिप चेन्ज गर्ने बेला भयो कि मान्छे ओसार्नुपर्छ, म झरेँ दाजु।
ए हुन्छ ल ल। ए 7 बजे हो, ल हुन्छ हुन्छ।
हजुर दाइ, होइन 8 बजी हो कि 7 बजीदेखि बसार्नुपर्छ, धेरैजना छ नि।
मेरो हाम्रो चाहिँ 8 बजेदेखि हो नि, मेरो पनि
ल सन्तोष दाजु झरेँ ल दाइ, म खै मेरो मान्छे बोक्नुपर्छ दाजु,
ए ए ए हजुर ल ठिक छ ठिक छ।
त्यही भएर मान्छे चेन्ज गराउनु छ। म गएँ सबैजनालाई बाई है त।
गर्दै हुन्छ
Bye bye.
अरू ब्रोडमा पनि त्यही गरौँ है, सबैजना जति हुनुहुन्छ जतिजनाले सुन्नुभयो अरू ब्रोडमा पनि त्यसै गरौँ, यहाँबाट पनि त्यसरी जाउँ ल।
भाइ।
आज र भोलि पर्सि 3 दिन गऱ्यो भने 1 मिलियन क्रस हुन्छ कि।
म केमा डोकोमा बोक्नु यशोदा बहिनी जिस्काउनुहुन्छ। त्यही त, जति पनि हुनुहुन्छ अब माथि बसेर ब्रोडमा माथि बसेर बोल्नेले मात्रै होइन, जति तल पनि हुनुहुन्छ तल बसेर हेर्नुहुने सबैले गएर लाइक comment views गरिदिनु होला।
Yashoda, यशोदाको बेलुन स्टिल छ
बर्थडे
यो दुईटा।
स्टिल रहनु पऱ्यो नि त बहिनी
अझै राखिराख्नु भएको छ?
अब यो अनि कता फुटाउनु त, अब यो कहिले जान्छ, आफै हावा जान्छ यत्तिकै राखिरहन्छ।
अझै भइरहेको
राम्रो छ सँग, एकपटक मात्रै होइन धेरै पटक हेरिदिनु होला। फेरि रेगुलर रूपमा चाहिँ नहेर्नु होला है, एकपटक हेरेपछि समटाइम्स रेस्ट लिनु होला, फेरि अनि
म त ब्याग जाँदै गर्दै हेर्दैछु।
ब्याक जाँदै गऱ्यो भने चाहिँ भ्युज बढ्छ अरे, नत्र भने बढ्दैन अरे, मैले सुनिहालेको होइन।
आयो भने पनि
एकदम राम्रो छ गीत त, मलाई एकदमै मन पर्यो। यो एकैचोटि अब निक्लिनु पर्नेमा अब तर अहिले यो के भन्छ ऊ मात्रै आए पनि राम्रो छ, एकदम राम्रो छ भिडियो, एकदम राम्रो छ, एकदम मन छुन्छ, मजाले हेर्नुहोस्, इन्जोय गर्नुहोस्।
सानो गर्ने मान्छे यो भयो नि त।
भाइ
यो सन्देश दाइले गरिदिनु भयो।
गएर लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। जतिजना आउनु भएको छ 73जना 75जनाले हेर्दै हुनुहुँदो रहेछ, गएर बरु सर्लक्कै भ्युज घटे पनि केही हुँदैन, तपाईँहरू गएर लाइक कमेन्ट र एकपटक हेरेर चाहिँ आइदिनु होला। र जो जति पनि हुनुहुन्छ बुझ्नु हुनेले जति सबैले भ्युवरहरूले पनि गएर एकदमै जसको ब्रोडमा गए पनि यो गीत आएको छ, यसरी यो गीतलाई हेरिदिनु होला भनेर रिक्वेस्ट गरिदिनु होला होइन। तपाईँहरूको एउटा कमेन्टले कुनै ठाउँमा नसुनिराखेको नजानिराखेको त्यो ठाउँमा
कसले बनाएको यो? यो कसले बनाएको हो यस्तो लोभी नजर हेर्नु न।
ए जसले बनाओस् छोडिदिनु।
कहिले बना 11 मन्थ कसले भिडियो बनाएको रहेछ।
हिजो आज क्रिएसन गर्ने कति छ
2 वर्ष अगाडिको हेर्नु न सुरेश भाइको यो नेपाल आइडल सिजन 4, यो सङ मलाई कस्तो मनपर्छ हौ।
यो लास्ट सङ होइन, यो लास्ट सङ र
यो है मैले त्यो बेला याद छैन, बिर्सेँ, याद छैन, तर यो सङ म सुनिरहेको छु, कस्तो मन छुन्छ क्या मलाई सुरेश भाइको यो।
मलाई चाहिँ लास्टमा गाउनु भएको छ, निक्लिने दिनमा लास्ट डेमा गाउनु भएको सङले चाहिँ एकदमै मन
किन हाँसेको यशोदा? त्यो भिडियो देखेर हाँसेको तिमीले? यो भिडियो देखेर हाँसेको नक्कली।
त्यो भिडियो देखेर के एसएम म साथीहरू नाम पनि कस्तो ठ्याक्कै दिन जाने अनेक गर्छ, अनेक गर्छ। त्यो छोडिदिनु तिनीहरूलाई। अब हाम्रै भाइको बारेमा कुरा गरौँ न। मिस्टर जे सर पनि आइसक्।
होइन, त्यो पनि के नराम्रो भिडियो र म्युजिक भिडियो बनाइदिएको के उनीहरूले भिडियो बनाइदिएको बुझ्नु भएन, त्यस्तो नराम्रो होइन।
हजुर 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 हजुर, सबै जानु है, लाइक कमेन्ट लाइक के के देखाउनु छ। माथि आउनु है, को को बोल्नुहुन्छ बोल्नु है भाइको बारेमा।
लाइक
मायो बहिनी बोल्नु त आज यस्तो राम्रो गीत छैन यो सिनै राम्रो के।
सब्सक्राइब।
ल धन्यवाद रानी बहिनी तपाईँलाई 7 चोटि मात्रै हेर्नु न, तर 7 चोटि हेर्दाखेरि सकियो फेरि हेर्ने, सकियो फेरि हेर्ने नगर्नुहोस् है। सकिएपछि ठ्याक्कै बाहिर निक्लेर एक्जिट भएर एकछिन गरेर फेरि त्यहाँदेखि हेर्नुभयो भने मात्रै भ्युज आउँछ। यहाँ हाम्रोमा
पनि बिहानै दुई तिनचोटि हेरिसकेँ, कमेन्ट पनि गरिसकेँ। अब भरे अर्को मोबाइलबाट नै छोडिदिन्छु।
बिहान त होइन, भर्खर 2-3 घन्टा मात्रै हो भर्खर रिलिज भएको।
वान नपुगिन्जेलसम्म पुरा कोसिस गर्ने है। 6.3 भयो।
1 मिलियन चाहिँ पुऱ्याउनु पर्छ है सबैजना मिलेर।
अब अरू बेला चाहिँ सब फोटो भिडियो उठाउनुमा तातिन्छ, अब राम्रो कुरामा त कोही तातिँदैन, तातिनु पर्यो कि। अब झगडा गर्छ अरू बेला ब्रोड खोली खोली, यस्तो बेलामा चाहिँ कोही कोहीले पनि वास्ता गर्दैन अरे क्या। सबजनाले कमेन्ट लाइक गर्नु पर्यो अब हामीले।
सबैजना गएर हेरिदिनु होला कमेन्ट
हो।
मैले चाहिँ एउटा कमेन्ट छोडिदिएछु गएर।
म त 4-5 वटा छोडेको छु।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।